आज हामी बागमती प्रदेश विशेष 2083 ज्येष्ठ 30 गते भएको एचए फर्स्ट पेपरको मेमोरी बेस्ड प्रश्नहरूको डिस्कसन गर्नेछौँ, जुन हामीलाई यसरी प्राप्त भएको छ। त्यो भनेको हेल्थ साइन्स फेसबुक पेज सञ्जीव कुशवाहाद्वारा प्राप्त भएको छ र मेरो रञ्जन गुप्ता, the Ranjan Gupta Facebook पेजबाट र एस्पिरेन्ट टु अचिभमेन्ट राम गुप्ता पेजबाट यो सबै प्रश्नहरू प्राप्त भएको छ, जुन यस प्रकार रहेको छ। प्रश्न नम्बर 1बाट सुरु गरौँ। Anemia is critical public health problem in adolescent if the prevalence is 20%, 40%, 50%, 60%। यसमा करेक्ट अप्सन भनेको 40% हुन्छ। 40% भयो भने क्रिटिकल हेल्थ प्रब्लम भयो, क्रिटिकल पब्लिक हेल्थ प्रब्लम भयो। मात्र पब्लिक हेल्थ प्रब्लम हुनलाई 20% हुनु पर्यो। अर्को प्रश्न छ, the new case of tuberculosis in beginning of new year is 50 per 10,000, त्यसपछि 80 prevalence in next year, what is the incidence per 1000? यहाँ इन्सिडेन्सको कुरा गरिएको छ अनि इन्सिडेन्सको कुरा भनेको न्यू केस अफ ट्युबरक्लोसिसलाई लिएको छ। त 50 बाई 10,000 भनेको सुरुमा भयो अनि प्रश्न सोधेको छ 1000मा, त डिभाइड गर्दाखेरि 5 बाई 1000 हुन आउँछ। त्यसैले यसको करेक्ट एन्सर भनेको 5 बाई 1000 हुन्छ। अर्को प्रश्न छ, what is the elimination criteria for tuberculosis? त एलिमिनेसन क्राइटेरिया फर ट्युबरक्लोसिस भनेको 1 by 1000, 1 by 10,000, 1 by 1 lakh, 1 by 10 lakh भने यसको के हुन्छ? टिबी एलिमिनेसनको लागि 1 बाई 10 लाख हुनु पर्यो। इन्सिडेन्स 1 बाई 10 लाख हुनु पर्यो। त्यस्तै कालाजार एलिमिनेसनको लागि incidence less than 1 per 10,000 हुनु पर्यो। लेप्रोसी एलिमिनेसनको लागि प्रिभिलेन्स 1 बाई 10,000 हुनु पर्यो। यसरी प्रश्न रहेको छ। अर्को प्रश्न भनेको what is the second most common HIV transmission? The second most common HIV transmission भनेको यसको करेक्ट एन्सर भनेको फर्स्ट भनेको मोस्ट कमनली केबाट हुन्छ त? फर्स्ट भनेको सेक्सुअली ट्रान्समिटेडबाट हुन्छ। निडल एन्ड ब्लड ट्रान्सफ्युजन हुँदैन। यसको भनेको सेकेन्ड अप्सन भनेको सेकेन्ड मोस्ट कमन भनेको मदर टु चाइल्ड हुन्छ। Second most common mother to चाइल्डबाट हुन्छ। यसको रिफरेन्सको लागि मैले Review of Preventive and Social मेडिसिनमा रहेको छ, जुन यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ। 298। Review of Preventive and Social Medicine विवेक जैनको 15 एडिसनमा यहाँ साफ के अरे दिएको छ रेफरेन्समा। सेक्सुअलीबाट कति पर्सेन्टमा सर्छ त? 87%मा सर्छ। ब्लड र ब्लड प्रोडक्टबाट 1%मा सर्छ र सेयरिङ निडलबाट 2%मा सर्छ भने मदर टु चाइल्ड भनेको 5%मा सर्छ। त हाइएस्ट प्रायोरिटी भनेको सेक्सुअल भयो र सेकेन्ड प्रायोरिटी भनेको मदर टु चाइल्ड ट्रान्समिसनमा सर्छ। अनि हामीले प्रश्नमा सोधेको पनि त्यही छ। प्रश्नमा सोधेको छ, what is the second most common cause of HIV transmission? त यसको भनेको करेक्ट एन्सर भनेको मदर टु चाइल्ड हुन जान्छ, मदर टु चाइल्ड हुन जान्छ। अर्को प्रश्न छ, what is the priority work of FCHV? त प्रायोरिटी वर्क भनेको यसले पिल्स डिस्ट्रिब्युसन गर्दैन, कन्ट्रासेप्टिभ पिल्स डिस्ट्रिब्युसन गर्दैन। प्रोभाइड इम्युनाइजेसन, इम्युनाइजेसन यसले दिँदैन। ट्रिटमेन्ट अफ हाइपरटेन्सन, हाइपरटेन्सनको पनि औषधि दिँदैन, ट्रिटमेन्ट गर्दैन। प्राइमरी वर्क भनेको यसले हेल्थ एजुकेसन र अवेरनेस गर्छ र कुनै पनि जटिल केसहरू छ, कम्प्लिकेटेड केसहरू छ भने त्यसलाई रेफर गर्ने गर्दछ। अर्को प्रश्न भनेको DHIS 2 stand for? त District Health Information System 2 हुन जान्छ यसको करेक्ट एन्सर। यो भनेको युनिभर्सिटी अफ ओस्लोबाट आएको हो, नर्वेबाट। यो नेपालमा कहिले लागू भयो? 2073 मङ्सिर 8 गते। यसको करेक्ट एन्सर भनेको District Health Information System 2 हुन जान्छ। त्यसपछि अर्को प्रश्न छ, what is the percentage of burn for intravenous fluid administration in adult? त यसको भनेको करेक्ट एन्सर 15% हुन जान्छ। अर्को प्रश्न, 2 year child with severe acute malnutrition and oedema in both feet भनेको त ओडेमा भनेको मरास्मसमा होइन, क्वासिकरमा प्रेजेन्ट हुन्छ, क्वासिकरमा प्रेजेन्ट हुन्छ। यसमा मुन लाइक फेस पनि हुन्छ, मुन लाइक फेस पनि हुन्छ, मुन लाइक फेस पनि हुन्छ। त्यसैले यसको करेक्ट एन्सर भनेको क्वासिकर हुन जान्छ। Loss of tooth in adult due to, एडल्टमा मुख्य गरेर के कारणले गर्दाखेरि टुथ लस हुन्छ त? यसको भनेको dental caries, periodontal disease, dental trauma, malocclusion। यसको करेक्ट एन्सर भनेको पेरियोडन्टल डिजिज हुन्छ। डेन्टल क्यारिज भनेको केभिटीको डिजिज हो। केभिटीको डिजिज भनेको मेनली गरेर बच्चाहरूमा, चाइल्डहरूमा, चिल्ड्रेनहरूमा र यङ एडल्टमा हुने गर्दछ। तर पेरियोडन्टल डिजिज भनेको एडल्टमा हुने गर्दछ। अनि पेरियोडन्टल डिजिजले के गर्छ? जति जति पनि दाँतको गिजाहरू छ, तिनीहरूलाई खराब गरेर, तिनीहरूको इन्भाइरोमेन्ट सराउन्डिङलाई खराब गरेर यसलाई टिथलाई के गरेछ? मोबिलिटी बनाउँछ। अनि मोबिलिटी भएपछि एडल्टमा टुथ लसको मेन कारण भनेको पेरियोडन्टल डिजिज हुन जान्छ। अर्को प्रश्न छ, which of the following is diagnostic के अरे criteria for diabetic ketoacidosis? Diabetic ketoacidosis हुनको लागि कुन कुन कति हुनु पर्यो त? ब्लड ग्लुकोज लेभल भनेको मोर देन 250 हुनु पर्यो। आर्ट्रियल पिएच भनेको लेस देन 7.30 हुनु पर्यो भनेको मेटाबोलिक एसिडोसिस हुनु पर्यो र केटोनुरिया हुनु पर्यो। त्यसैले यसको करेक्ट एन्सर भनेको 10को ए हुन जान्छ। अर्को प्रश्न छ, the main purpose of supervision। The main purpose of supervision भनेको मोटिभेसन गर्ने, मोटिभेट गर्ने, गाइड गर्ने होइन, अनि स्टाफहरूको पर्फर्मेन्सलाई बढाउने, अर्गनाइजेसनहरूको गोल अचिभ गर्नलाई। त्यसको करेक्ट एन्सर भनेको बी हुन जान्छ। अर्को प्रश्न छ, pulmonary edema in heart failure occurs due to failure of which side of the heart? त्यसको करेक्ट एन्सर भनेको left side of heart failure हुन जान्छ। पुल्मोनरी एडिमा भनेको लेफ्ट साइड अफ हार्ट फेलरमा हुन्छ। पेरिफेरल एडेमा भनेको राइट साइडमा हुने गर्दछ, पेरिफेरल। अर्को प्रश्न, which of the following is a modifiable risk factor for non communicable disease? Modifiable risk factor र प्रिभेन्टेबल रिस्क फ्याक्टर भनेको, प्रिभेन्टेबल रिस्क फ्याक्टर भनेको कसलाई हामीलाई प्रिभेन्ट गर्न सक्छौँ त? एज भनेको हामी रोक्न सक्दैनौँ, सेक्स भनेको हामी रोक्न सक्दैनौँ, जेनेटिक फ्याक्टरलाई रोक्न सक्दैनौँ। यसको करेक्ट एन्सर भनेको स्मोकिङ हुन जान्छ। यसको स्मोकिङलाई हामी के गर्न सक्छौँ? रोक्न सक्छौँ, ट्रिट गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। मोडिफाइएबल रिस्क फ्याक्टर भनेको स्मोकिङ हुन जान्छ। अर्को प्रश्न छ, which the following is not effective measure for mosquito control? त इफेक्टिभ मस्क्युटो कन्ट्रोल भनेको long lasting insecticide treated bed नेटबाट long long टर्मको लागि हुन्छ। इन्भाइरोमेन्टल म्यानेजमेन्ट भनेको बेस्ट नै भयो। फगिङ भनेको यो टेम्पोररीको लागि युज हुन्छ, टेम्पोररीको लागि मात्र युज हुन्छ, टेम्पोररीको लागि मात्र युज हुन्छ। एप्लाई रेपेलेन्ट भनेको शरीरमा एप्लाई गर्ने। त्यसको करेक्ट एन्सर भनेको फगिङ हुन जान्छ। अर्को प्रश्न छ, if a streptococcal throat infection is not treated properly, which of the following may develop as complication? त हामीलाई थाहा छ, थ्रोट इन्फेक्सनको 2देखि 3 विक्समा के हुन्छ? रुमेटिक फिभर लाग्न सक्छ। त्यसैले यसको करेक्ट एन्सर भनेको रुमेटिक फिभर हो। यो एउटा हाइपर सेन्सिटिभ रिएक्सन पनि हो र भनेको अटो इम्युन डिजिज पनि हो, अटो इम्युन डिजिज पनि हो। अर्को प्रश्न, a patient present with pain start in the umbilical region and later shifted to right abdomen along with low grade fever, vomiting and loss of appetite। हामीलाई थाहा छ, एक्युट एब्डोमेनको पेन अम्बिलिकलबाट सुरु भई फिभर, भोमिटिङ जस्ता के हुन्छ, साइन सिम्टमहरू आउँछ भनेको। यो भनेको यसको करेक्ट एन्सर भनेको एपेन्डिसाइटिस हुन जान्छ। राइट के भन्दैछ यहाँ? पेन राइटतिर सिफ्ट हुँदैछ, राइट लोवर एब्डोमेनतिर सिफ्ट हुँदैछ। त्यसैले यसको करेक्ट एन्सर भनेको एपेन्डिसाइटिस हुन जान्छ। अर्को प्रश्न, smoking during pregnancy can cause condition in the baby। कुन कन्डिसन लाउन सक्छ त? लो बर्थ वेट बेबी लाउन सक्छ। अर्को प्रश्न, what is the recommended temperature, pressure and time for autoclave? त अटोक्लेभ गर्नको लागि 121 डिग्री सेल्सियसमा 15 आइबी पर इन्च स्क्वायर प्रेसरमा 15देखि 20 मिनटसम्म अटोक्लेभ गऱ्यो भने बेस्ट हुन्छ, टाइमिङ नै हो। अर्को प्रश्न पब्लिक म्यानेजमेन्टबाट, क्षतिपूर्ति बापत नागरिकबाट पत्रमा कति अधिकतम रुपियाँ पाइन्छ, सुविधा रहेको छ त? यसमा 5000 रहेको छ, रु 5000 रहेको छ। नागरिकबाट पत्र सम्बन्धी अझै थप जानकारी चाहियो भने मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पेजमा पनि छ। अर्को प्रश्न छ, प्रदेश प्रमुखको कार्यालय कुन सरकारको अन्तर्गत पर्दछ? प्रदेश सरकार, स्थानीय सरकार, त्यसपछि सङ्घीय सरकार, त्यसपछि सङ्घ र प्रदेशको समन्वयबाट। यसको एन्सर के हुन जान्छ भन्दाखेरि सङ्घीय सरकार हुन जान्छ, सङ्घीय सरकार हुन जान्छ। नेपालको संविधानको धारा 163, नेपालको संविधानको धारा 163 को उपधारा 1 मा व्यवस्था गरिएको छ कि प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा एक प्रदेश प्रमुख हुनेछ। त्यसैले प्रदेश प्रमुखको कुन सरकार अन्तर्गत पर्दछ, प्रदेश प्रमुख कुन सरकारको प्रतिनिधिको रूपमा पर्दछ भनेको सङ्घीय सरकारको रूपमा पर्दछ। अर्को प्रश्न, बागमती प्रदेशमा सबैभन्दा बढी कर केबाट लाइन्छ भनेको यो भनेको सवारी साधन करबाट लाइन्छ। किनभने बागमती प्रदेशमा सबभन्दा बढी गाडीहरू, यातायात साधनहरू रजिस्टर हुने गर्दछ। त्यसैले गर्दाखेरि यसको करेक्ट एन्सर भनेको सवारी साधन हुन जान्छ। अर्को प्रश्न, बागमती प्रदेशमा कार्यरत पाँचौं तहको कर्मचारी छैटौं पदमा जानलाई कति वर्ष कार्यावधि पुरा हुनुपर्दछ? त पाँचौं पदको कर्मचारीलाई छैटौं पदको तहमा जानलाई कम्तीमा 5 वर्ष सेवावधि पुरा गर्नुपर्दछ। 5 वर्ष सेवावधि पुरा गर्नुपर्दछ। त त्यसैले यसको करेक्ट एन्सर भनेको 5 वर्ष हुन जान्छ। अर्को प्रश्न, बागमती प्रदेशमा सहायक पाँचौं तहको पदपूर्ति खुल्ला प्रतियोगिताबाट कति प्रतिशत हुन्छ? त्यसको भनेको 100%बाट हुन्छ। यसको हामीले इक्जाम गराउँदाखेरि, exam series, high yield series लिँदाखेरि हामीले यसको बागमती प्रदेश नोटमा पनि दिएछौँ, जुन यहाँ रहेको छ। जुन यहाँ पाँचौँमा 100% रहेको छ, 100%। अर्को प्रश्न, अहिंसा, करुणा, दया, कर्तव्य पालन, निष्पक्षता र सम्मान जस्ता कुराहरू कुन मान्य मूल्य अन्तर्गत पर्दछ? यो भनेको नैतिक मूल्य मान्यता अन्तर्गत पर्दछ। यसको करेक्ट एन्सर भनेको नैतिक मूल्य मान्यता अन्तर्गत पर्दछ। व्यक्तिगत मूल्य अन्तर्गत इमान्दारिता, अनुशासन, आत्मविश्वास, सत्य र धैर्यता जस्ता गुणहरू पर्दछ भने सामाजिकतिर सहयोग, सद्भाव, समानता, न्याय, सहिष्णुता, जिम्मेवारी पर्दछ भने नैतिक मूल्यतर्फ अहिंसा, करुणा, दया, कर्तव्य पालन र निष्पक्षता र सम्मान पर्दछ। अनि आध्यात्मिकतर्फ के के पर्दछ भने आध्यात्मिकतर्फ शान्ति, सन्तोष, आत्मज्ञान, क्षमा र ईश्वरप्रतिको विश्वास पर्दछ। अर्को प्रश्न छ, तलको कर्मचारीले प्रगति प्रतिवेदन, गुनासो तथा सुझावहरू माथिल्लो तहको कर्मचारीलाई दिन कुन सञ्चारको प्रयोग गर्दछ? त यसको भनेको समतल सञ्चार भन्नाले एउटै तह वा पदमा रहेका कर्मचारीहरूको बिचमा सञ्चार हुन्छ, जस्तै सहकर्मीहरू बिचमा कुराकानी वा बैठक। छड्के सञ्चार भनेको यो विभिन्न तह र विभागमा रहेका कर्मचारीहरूको बिचमा सञ्चार हो, जस्तै वरिष्ठ अधिकृतले अर्को विभागको कनिष्ठ कर्मचारीलाई गर्ने समन्वय भयो। र ढाँडो भनेको यो माथिल्लो तहबाट अप्पर लेभलबाट लोवर लेभलमा वा लोवर लेभलबाट अप्पर लेभलमा हुने सञ्चार हो। जस्तै हाकिमले कर्मचारीलाई दिने निर्देशन वा कर्मचारीले गर्ने रिपोर्टिङ भनेको यो भनेको ठाडो सञ्चार हो। प्रदेश सरकारले प्रादेशिक बजेट कहिले प्रस्तुत गर्दछ? त ज्येष्ठ 15 गते सङ्घीय बजेट आयो, सङ्घीय बजेट आउँछ। त्यसपछि असार 1 गते प्रदेशको, असार 1 गते प्रदेशको र असार 10 गते स्थानीय सरकारको बजेट आउने गर्दछ। त त्यसैले यसको करेक्ट एन्सर भनेको असार 1 गते हुन जान्छ। अर्को प्रश्न छ नेपाली र इङ्ग्लिस ग्रामरबाट, 20 तलका मध्ये जहर शब्दको पर्यायवाची शब्द कुन हो? त यसको भनेको जहर शब्दको पर्यायवाची शब्द पोइजन अर्थात् विष हुन जान्छ। अनि विष कसरी लेख्दा राम्रो हुन्छ भनेको कुन राम्रो हो भनेको त अप्सन ए हुन जान्छ, विष। अर्को प्रश्न, तलका मध्ये कुन वाक्य ठिक छ? विश्वव्यापीकरणको युगमा, विश्वव्यापीकरणको युगमा, विश्वव्यापीकरणको युगमा, विश्वव्यापीकरणको युगमा। त यसमा राम्ररी हेर्दाखेरि अप्सन ए हुन जान्छ, विश्वव्यापीकरणको युगमा। अर्को प्रश्न, my friend back from Australia last month, यसको भनेको V2 verb two reached हुन जान्छ। My friend reached back from Australia last month. अर्को प्रश्न भनेको her negligence she passed with good mark, यसको करेक्ट एन्सर भनेको इन्स्पाइट अफ हुन जान्छ। In spite of her negligence she passed with good mark. जिकेको प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा हल्को ग्यास कुन हो? त सबैभन्दा हल्को ग्यास दिएका अप्सनमध्ये हाइड्रोजन हुन जान्छ। अर्को प्रश्न, सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना पूर्वतिर कुन नदीसम्म थियो? त यसको करेक्ट एन्सर भनेको टिस्टा नदी हुन जान्छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्क एचडिआईमा नेपाल कति स्थानमा रहेको छ? त 145औँ स्थानमा रहेको छ। अर्को प्रश्न, तलका मध्ये संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन होइन? त WHO विशिष्टीकृत संस्था हो, युनेस्को पनि हो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन पनि हो, तर नाटो र डब्लुटिओ होइन। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन डी नाटो वा डब्लुटिओ हुन जान्छ। अर्को प्रश्न रहेको छ, कसैलाई पनि मृत्युदण्ड सजाय हुने गरी सजाय दिने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? त यो भनेको सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्दछ। यो भनेको धारा 16 मा रहेको छ। समानताको हक भनेको धारा 18 मा रहेको छ। स्वतन्त्रताको हक धारा 17 मा रहेको छ र न्याय सम्बन्धी हक धारा 20 मा रहेको छ, धारा 20 मा रहेको छ। अर्को प्रश्न, चोभार क्षेत्र मुख्य रूपमा के का लागि प्रसिद्ध छ? त चोभार क्षेत्र भनेको मुख्य रूपमा चुनढङ्गाको लागि प्रख्यात छ। नेपालमा पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? त नेपालमा पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना विक्रम सम्वत 2030 वा सन् 1973 मा भएको थियो। र सबैभन्दा पछि र सबैभन्दा पहिला विश्व सम्पदामा सूचीकृत भएको निकुञ्ज बनेको सगरमाथा राष्ट्रिय निकुञ्ज हो। अर्को प्रश्न आइक्यूबाट यस प्रकार रहेको थियो, यदि प्लसको अर्थ गुणा र गुणाको अर्थ भागा र भागाको अर्थ जोड हुन्छ र गुणाको अर्थ प्लस भए तलको समीकरण हल गर्नुहोस्। त्यसलाई समीकरण गर्दाखेरि 12 प्लसको अर्थ गुणा 3 माइनसको अर्थ भागा र गुणाको अर्थ प्लस भए 4 प्लस 6 भन्दाखेरि 12 इन्टु 3/4 प्लस 6, 4 तिहाई 12, 3 तिहाई 9 प्लस 6 इक्वल टु 15 एन्सर। यसको करेक्ट एन्सर भनेको 15 हुन जान्छ। अर्को प्रश्न थियो, एक व्यक्तिले आफ्नो मासिक आम्दानी 23% बिमामा, 33% स्वास्थ्यमा र 16% शिक्षामा र 19% किरानामा खर्च गर्छ भने बाँकी रकम 504 बचत गर्छ। उक्त व्यक्तिले शिक्षा र किराना शीर्षकमा जम्मा कति रकम खर्च गरेको होला? भनेको 23%, 33% प्लस 16% प्लस 19% प्लस 504 504 इक्वल टु 100% हुनु पर्यो, 100% हुनु पर्यो। यसलाई अहिलेको लागि एक्स मानौँ त एक्स बराबर कति हुन्छ त 100 माइनस यो सबै अब घटाउने, 100 माइनस 23, 23 प्लस 33 प्लस 16 प्लस 19 घटाउँदाखेरि कति आउँछ? 23, 33, 16 माइनस 19, एक्स बराबर 9 आउन जान्छ। अर्थात् 9% बराबर 504 हुन्छ भने 1% बराबर 56 हुन जान्छ। अनि सोधेको छ प्रश्नमा शिक्षा र किरानामा, त शिक्षामा 16% र किरानामा 19%, त 16 प्लस 19 भनेको 35 गुणा 56 गर्दाखेरि 1996, 1960 एन्सर भयो। त्यसैले यसको करेक्ट एन्सर भनेको माथिको अप्सन ए हुन जान्छ, 1960। अर्को भनेको दुईवटा फिगरहरूबाट थियो जुन यस प्रकार रहेको छ। फिगरवाला प्रश्न आइक्यूको यहाँ मेरो पेजमा हेर्न सक्नुहुन्छ जुन यस प्रकार रहेको छ। अर्को एउटा प्रश्न भनेको यस्तो थियो, यसको करेक्ट एन्सर भनेको अप्सन बी दिएछ, जुन म हेराइदिन्छु। यहाँ छ प्रश्न, बोधि सरको बुकमा यस प्रकार रहेको छ यो प्रश्न। यदि यही अप्सन प्रश्न थियो भने यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। यदि यही प्रश्न थियो भने यसको करेक्ट एन्सर भनेको 4 को बी हुन जान्छ। यहाँ दिएको छ एक्सप्लेनेसनमा, the white dot is moving left to right and bottom to top and vice versa and place at a time at each stage. अर्को प्रश्न आइक्यूको भनेको अर्को प्रश्न यस प्रकार थियो, एक्ज्याक्ट यही थिएन र यसलाई ओपन डाइस क्वेसन भनिन्छ। यसलाई तपाईहरुले आफै सोल्भ गर्नुहोला। हस्, धन्यवाद।